आरए र आरटिएको भ्यालु हामीले हिजो निकालिसक्यौँ भने आज चाहिँ हामीले सियर फोर्स र बेन्डिङ मोमेन्ट डायग्राम चाहिँ कसरी गर्ने भन्ने कुरो त्यतातिर हिसाब गर्न जान्छौँ साथीहरू। म सुरुमा चाहिँ सियर फोर्स र बेन्डिङ मोमेन्ट डायग्राम गराउनको लागि चाहिँ सियर फोर्स र बेन्डिङ मोमेन्ट चाहिँ क्यालकुलेसन गर्छु साथीहरू है त। त्यो कसरी क्यालकुलेसन गर्ने भन्ने कुरो म तपाईँहरूलाई सिकाउँदै गर्दै गर्नेछु साथीहरू। आउनु साथीहरू, अब चाहिँ म तपाईँहरूलाई चाहिँ सियर फोर्स क्यालकुलेसन गरेर देखाउनेछु सियर फोर्स डायग्रामको लागि। Now calculation of shear force. Shear force भनेको भर्टिकल फोर्स साथीहरू है, कि त्यो माथिबाट तलतिर लाग्नु पर्यो कि तलबाट माथितिर लाग्नु पर्यो है। भर्टिकल फोर्स भनेको के हो? माथिबाट तलतिर लाग्ने अथवा तलबाट माथितिर लाग्ने अथवा भर्टिकल फोर्स है। सियर फोर्स भनेको चाहिँ त्यो कुरो बुझ्नुपर्ने हुन्छ पहिला। एक्जियल फोर्स भनेको चाहिँ साथीहरू होरिजेन्टल फोर्स मात्र भयो है। अनि भर्टिकल फोर्स भनेको चाहिँ माथि तल तल माथि है साथीहरू है। भर्टिकल फोर्स अथवा सियर फोर्स त्यसरी हामीले बुझ्नुपर्ने हुन्छ। अब हेर्नु साथीहरू, हामीले चाहिँ यो सियर फोर्स क्यालकुलेसन गर्नतिर लागौँ। सियर फोर्स ए को लेफ्टमा is equal to 0 लेखेँ, किनभने हेर्नु साथीहरू यो भनेको ए को लेफ्टमा सियर फोर्स छैन है। पोइन्ट लोडलाई चाहिँ हामीले राइटतिर लिनुपर्छ, त्यसैले सियर फोर्स ए को लेफ्टमा, सियर फोर्स भनेको भर्टिकल फोर्स माथितिर लाग्ने अथवा तलतिर लाग्ने है, ए को लेफ्टमा छैन, त्यसैले 0 भयो। पोइन्ट लोडलाई चाहिँ हामीले राइटतिर ल्याउँछौँ है त। अनि ए को लेफ्टमा छैन, त्यसो भए सियर फोर्स ए को राइटमा हेरौँ साथीहरू, ए को राइटमा कति छ हेरौँ है। ए को राइटमा ल हेर्नुहोस्, ए को राइटमा भनेपछि मैले भनिसकेको छु साथीहरू, हामीले पोइन्ट लोडलाई के गर्छौँ? राइटमा ल्याउँछौँ। पोइन्ट लोडलाई के गर्छौँ साथीहरू? राइटमा ल्याउँछौँ भने यो कति हो? 9.462 छ है। ए को राइटमा कति छ? 9.462 किलो न्युटन छ। त्यस्तै गरेर सियर फोर्स बीको लेफ्टमा, बीको लेफ्टमा कति हुन्छ साथीहरू? माथिको त हुने नै भयो, 9.462 त हुने नै भयो साथीहरू। त्यसमा अरू के हुन्छ हेरौँ है त। बीको लेफ्टमा अरू केही छ साथीहरू? केही छैन है, यही माथिको मात्र हुने भयो। त्यसपछि सियर फोर्स बीको राइटमा, सियर फोर्स बीको राइटमा भनेको माथिको सेम नै हुने भयो साथीहरू है। त्यसपछि अब हेर्नुहोस् त, यो हाम्रो पोइन्ट लोडलाई के गर्छौँ हामीले? पोइन्ट लोडलाई चाहिँ हामीले राइटतिर ल्याउँछौँ। अब हेर्नुहोस् यो 20 छ नि, 20लाई ल्याउनु पऱ्यो। अब हेर्नुहोस् मैले तलबाट माथि जानेलाई सबले के गरिरहेको छु? प्लस ल्याएको छु भने हेर्नुहोस् है, तलबाट माथि जानेले प्लस ल्याएको छु भने यो 20 के गरिरहेको छ? माथिबाट तलतिर आइरहेको छ नि, माथिबाट तल आयो भने के हुन्छ साथी? यो -20 किलो न्युटन हुन्छ है। मैले तलबाट माथि जानेलाई प्लस लिइरहेको छु है, त्यो कन्सेप्टले गरिरहेको छु भने यो तलबाट माथि जाने चाहिँ प्लस ठिक छ, तर माथिबाट तल आउँछ नि साथीहरू, त्यो चाहिँ के हुन्छ? माइनस हुन्छ। त्यही भएर -20 किलो न्युटन भयो है त। अब यो घटाउँ साथीहरू, कति आउँछ? यो घटाउँछ साथीहरू -10.538 किलो न्युटन आयो। त्यसै गरेर सियर फोर्स केमा साथीहरू? सीको लेफ्टमा, सियर फोर्स सीको लेफ्टमा कति हुन्छ हेरौँ त। यो -10.538 माथिको हुने नै भयो साथीहरू। त्यसपछि अब हेरौँ सीको लेफ्टमा हेरौँ है, सीको लेफ्टमा के छ साथीहरू हेरौँ त। सियर सीको लेफ्टमा के छ त? केही पनि छैन, त्यही नै हुने भयो। त्यस्तै गरेर सियर फोर्स सीको राइटमा कति हुने भयो त? माथिको 10.538 किलो न्युटन हुने नै भयो। त्यसै गरेर सीको राइटमा के छ साथीहरू? यो पोइन्ट लोड लाग्छ, केही पनि लाग्छ छैन है, सी खाली नै छ, त्यही भएर त्यही नै हुने भयो, -10.538 किलो न्युटन हुने भयो। त्यसै गरेर सियर फोर्स अब हेरौँ डीको लेफ्टमा, सियर फोर्स डीको लेफ्टमा भनेको माथिको -10.538 किलो न्युटन हुने नै भयो साथीहरू। अब डीको लेफ्टमा हेरौँ त, यो डी भयो, यो पोइन्ट भनेको डी हो साथीहरू। डीको लेफ्टमा के छ? 60 किलो न्युटन छ। डीको लेफ्टमा के छ? 60 किलो न्युटन छ। यो भनेको के छ? तलतिर आइरहेछ, माथिबाट तलतिर आइरहेको हुनाले -60 किलो न्युटन हुने भयो। अब यसलाई क्यालकुलेसन गर्नु साथीहरू कति हुन्छ? -70.538 किलो न्युटन हुने भयो साथीहरू है त। डीको राइटमा भनेको माथिको 70.538 किलो न्युटन हुने भयो साथीहरू। त्यसपछि अब डीको हाम्रो राइटमा हेरौँ त, योमा के लाग्छ? पोइन्ट लोड लागिरहेको छ हेर्नुहोस् है। पोइन्ट लोड लाग्छ भनेको के हो? राइटमा लिन्छ नि है। डीको हेर्नु त, डीको लेफ्टमा चाहिँ हामीले हिसाब गरिसक्यौँ है। अब डीको राइटमा भनेको यो पोइन्ट लोडलाई के गर्छौँ हामीले? राइटमा ल्याउँछौँ भने माथि कति छ? -70.538 किलो न्युटन हुने भयो साथीहरू। प्लस यो भनेको कति हुने भयो? 129.68 किलो न्युटन हुने भयो साथीहरू। किनभने डीको राइटमा लाग्छ, डीको हेर्नु त, डीको राइट भनेको यो पोइन्ट लोडलाई राइटमा लिन्छ, त्यसैले 129.68 किलो न्युटन भयो। क्यालकुलेसन गरौँ कति हुन्छ। यो भनेको साथीहरू 59.142 किलो न्युटन आउँछ साथीहरू है त। त्यसै गरेर अब सियर फोर्स इको लेफ्टमा जाऊँ। इको लेफ्टमा के हुने भयो? 59.142 किलो न्युटन हुने नै भयो साथीहरू है।
अनि तपाईँहरूले यहाँनिर प्लस कसरी भयो भन्ने लाग्छ भने साथीहरू, यो भनेको हामीले यो 129.68 किलो न्युटन के लगाइरहेछ, माथितिर लाग्छ है। माथितिर लगाएर हामीले प्लस ल्यायौँ। यदि तलतिर लागेको भए माइनस ल्याउँथ्यौँ, यो माथितिर लागेको हुनाले यसलाई प्लस लियौँ साथीहरू है त। अब इको लेफ्टमा चाहिँ 59.142 किलो न्युटन माथिकै हुने भइगयो। त्यसपछि हेरौँ त साथीहरू, इको लेफ्टमा अरू के छ हेरौँ त। इको लेफ्टमा, ल इको लेफ्टमा अर्को के छ, 45 छ। यो 45 के छ, माइनस हुने भयो, किनभने माइनस 45 भने किनभने तलतिर लाग्छ भने माइनस 45 किलो न्युटन हुने भयो साथीहरू है त। कति हुन्छ हेरौँ त। यो भनेको 14.142 किलो न्युटन हुने भयो साथीहरू। त्यसै गरेर सियर फोर्स इको राइटमा हेरौँ कति हुन्छ। यो भनेको माथिको 14.142 हुने नै भयो साथीहरू, किलो न्युटन हुने नै भयो। त्यसै गरेर इको राइटमा हेरौँ त। अब भनेको यो पोइन्ट लोडलाई के गर्छौँ साथीहरू, पोइन्ट लोडलाई राइटमा ल्याउँछौँ है त। यो भनेको के छ, यो तलतिर लगाइरहेछ, तलतिर लगाइरहेछ भने के हुन्छ, माइनस हुने भयो। यो भनेको कति छ साथीहरू, 20 साइन 45 डिग्री हुने भयो। अब यिनी दुइटा क्यालकुलेट गरेर साथीहरू अब फाइनल यति हो, योभन्दा उता छैन साथीहरू। अब योमा के गर्नुपर्छ, हाम्रो चाहिँ जिरो आउनुपर्छ। जिरो आउँछ आउन्न हेरौँ है त। यताको भनेको 14.142 किलो न्युटन छँदैछ साथीहरू। यसले क्यालकुलेसन गर्नु साथीहरू, यो भनेको पनि 14.142 किलो न्युटन आउँछ। त्यसैले यो दुईवटा भनेको के हुने हो साथीहरू, घटाउँदाखेरि 0 किलो न्युटन हुने भयो। मैले भनिसकेको छु साथीहरू तपाईँहरूलाई, हामीले चाहिँ सियर फोर्स क्यालकुलेसन गर्दाखेरि के गर्नुपर्छ, लास्टमा जिरो आउनुपर्छ। हाम्रो हिसाब मिल्यो कि मिलेन भन्ने कुरा हामीले कसरी थाहा हुन्छ भन्दाखेरि साथीहरू, हाम्रो सियर फोर्स क्यालकुलेसन लास्टमा के आउनुपर्छ, जिरो आउनुपर्छ। हेर्नुहोस् त, इको राइटमा कति आयो, इको राइटमा चाहिँ हाम्रो 0 किलो न्युटन आयो है त। हाम्रो यो के छ, हाम्रो हिसाब चाहिँ ठिक छ भन्ने कुरा हामीलाई यसरी थाहा हुन्छ। यदि हामीले क्यालकुलेसन गर्दाखेरि यसरी यहाँनिर जिरो आएन भने चाहिँ हाम्रो रङ भएको हुन्छ, कहीँ न कहीँ मिस्टेक भएको हुन्छ भन्ने थाहा हुन्छ। तर हाम्रो हेर्नुहोस् त लास्टमा के आयो, 0 किलो न्युटन आयो, आउनु नै पर्छ है त। यसरी हामीले चाहिँ सियर फोर्स क्यालकुलेसन गऱ्यौँ साथीहरू। हामीले सियर फोर्स क्यालकुलेसन चाहिँ यहाँबाट गर्न सुरु गऱ्यौँ र यहाँनिर लास्टमा आएर के भयो साथीहरू, हेर्नुहोस् त, सुरुमा के थियो, जिरो थियो। हेर्नुहोस् है, मिल्यो कि मिलेन भन्ने कुरो यहाँबाट थाहा हुन्छ। सुरुमा सियर फोर्स एको लेफ्टमा कति थियो, जिरो थियो। अब लास्टमा पनि के आउनुपर्छ, सियर फोर्स लास्टमा 0 किलो न्युटन आउनुपर्छ है। आयो नि है। यसरी हाम्रो चाहिँ यो क्यालकुलेसन ठिक छ। अब यसलाई चाहिँ साथीहरू म तपाईँहरूलाई चाहिँ यसको डायग्राम बनाएर देखाउनेछु। ल साथीहरू, म तपाईँहरूलाई चाहिँ सियर फोर्स डायग्राम गराउनुभन्दा पहिला इम्पोर्टेन्ट कुराहरू सिकाउन गइरहेको छु। यसमा नोट लेख्नु साथीहरू, यो नोट लेख्नुहोस्, विचार गर्नुपर्छ। के विचार गर्नुपर्छ भन्दाखेरि यदि पोइन्ट लोड हो भने, हेर्नुहोस् है, यदि पोइन्ट लोड हो भने सियर फोर्स डायग्राममा है, सियर फोर्स डायग्राम गर्दाखेरि के गर्ने भन्ने कुरो, यदि पोइन्ट लोड हो भने, के लोड हो भने, पोइन्ट लोड हो भने साथीहरू हाम्रो चाहिँ यो सियर फोर्स डायग्राम हामीले के गराउनुपर्छ, स्ट्रेट लाइन हुन्छ। के हुन्छ साथीहरू, स्ट्रेट लाइन हुन्छ, विचार गर्नुपर्छ है। र यदि नो लोड अथवा लोड छैन भने, कुनै पनि लोड छैन भने पनि के हुन्छ साथीहरू, हाम्रो स्ट्रेट लाइनै हुन्छ। पोइन्ट लोड भयो भने straight line shear force diagram गर्दाखेरि है, लाइन तान्दाखेरि है, अथवा लोड छैन भने पनि स्ट्रेट लाइन तान्नुपर्छ। त्यसै गरेर यदि युडिएल छ भने, युनिफर्मली डिस्ट्रिब्युटेड लोड छ भने हामीले चाहिँ के गर्नुपर्छ साथीहरू, इन्क्लाइन लाइन गर्नुपर्छ। के गर्नुपर्छ, इन्क्लाइन लाइन है। यदि युडिएल छ भने हाम्रो इन्क्लाइन लाइन गर्नुपर्छ। र यदि युभिएल लागेको छ भने साथीहरू, युभिएल लागेको छ भने चाहिँ यसरी कर्भ तान्नुपर्छ, प्याराबोलिक कर्भ तान्नुपर्छ। यो घटिरहेछ भने यस्तो किसिमको, र यदि बढिरहेछ भने यस्तो किसिमको चाहिँ हाम्रो चाहिँ कर्भ तान्नुपर्ने हुन्छ। यति कुरो चाहिँ तपाईँहरूले पोइन्ट आउट गर्नु साथीहरू, टिपेर राख्नुहोस्, डायग्राम कोर्दाखेरि चाहिँ हामीलाई सजिलो हुन्छ। अब चाहिँ हामीले सियर फोर्स डायग्राम बनाउन गइरहेका छौँ साथीहरू। मैले यहाँनिर लेखिसकेको छु सियर फोर्स डायग्राम है। यो माथिको फ्री बडी डायग्राम हो, यसकै तलबाट मैले चाहिँ सियर फोर्स डायग्राम चाहिँ गराउन लागेको छु साथीहरू। अब हामीले विचार गर्नुपर्ने हुन्छ। मैले चाहिँ यो डायग्राम गर्दाखेरि कस्तो लाइन तान्ने भन्ने कुरो पनि तपाईँलाई सिकाइसकेँ। अब हेर्नुहोस्, सियर फोर्स एको लेफ्टमा कति छ, जिरो छ साथीहरू। एको लेफ्टमा के छ, जिरो छ, यो जिरो छ साथीहरू, यहाँ जिरो हुने नि भयो, यो जिरो छ, ठिकै छ, जिरो छ। यो जिरोले मैले के गरेँ, यसरी पोइन्ट आउट गरेँ साथीहरू। त्यसै गरेर एको राइटमा हेर्नुहोस् त, एको राइटमा के छ, एको राइटमा कति छ हेर्नुहोस् त, 9.462 छ। 9.462 छ भने एको राइटमा हेर्नुहोस् है, पोजिटिभले माथितिर ल्याउँछु मैले, प्लसलाई माथितिर ल्याउँछु, माइनसलाई अहिले मैले तलतिर ल्याउँछु है। यदि माइनस हुन्छ भने योभन्दा तलतिर ल्याउँछु साथीहरू, र यदि प्लस छ भने के गर्छु, माथितिर ल्याउँछु। एको राइटमा कति छ, 9.462 छ। त्यही भएर मैले यहाँनिर ल 9.462 भनेको कहाँनिर होला, यहाँनिर होला। ल 9.462 भनेको यहाँनिर होला साथीहरू है त। मैले त्यो गराएँ। त्यसपछि बीको लेफ्टमा नि कति छ साथीहरू, हेर्नुहोस्, बीको लेफ्टमा कति छ, बीको लेफ्टमा नि त्यही नै छ भने बीको लेफ्टमा कति हुने हो, बीको लेफ्टमा पनि 9.462 नै हुने भयो। त्यसै गरेर बीको राइटमा कति छ हेर्नुहोस् त, बीको राइटमा चाहिँ -10.538 छ।
बीको राइटमा -10.538 छ। त्यही भएर मैले चाहिँ यसलाई तलतिर माइनस भनेको हुनाले के गर्छु, मैले तलतिर ल्याउँछु। ल 10.538 भनेको ल यहीँनिर होला साथीहरू, मैले चाहिँ माने यहीँनिर होला है। त्यसपछि अब हेर्नुहोस्, सीको लेफ्टमा के छ, सीको लेफ्टमा पनि सेम छ साथीहरू। सीको लेफ्टमा पनि के छ, सेम छ। सीको लेफ्टमा सेम छ भने त्यसै गरेर सीको राइटमा नि के छ, सीको राइटमा पनि सेमै हुने भयो। सीको राइटमा नि के छ साथीहरू, सीको राइटमा पनि सेमै हुने भयो है त, राइटमा उही पोइन्टमै हुने भयो। त्यसपछि डीको लेफ्टमा हेर्नुहोस्, डीको लेफ्टमा कति छ, -70.538 छ है। डीको लेफ्टमा कति छ, -70.538 भने यो झन् तल हुने भयो साथीहरू है त। -70.538 भनेको हुनाले मैले यहाँनिर माने साथीहरूलाई है त। त्यसै गरेर डीको राइटमा कति छ हेर्नुहोस् है, डीको लेफ्टमा -70.538 भयो साथीहरू है। र डीको राइटमा हेर्नुहोस्, डीको राइटमा कति छ, डीको राइटमा चाहिँ 59.142 छ, प्लसमा छ। प्लस भएको हुनाले मैले यसलाई माथितिर तान्छु। हेर्नु साथीहरू, माइनसमा थियो तल आयो, 70 पोइन्ट कति थियो साथीहरू, 70.538 थियो र तल आयो यी है। र यी डीको चाहिँ माथि के छ, प्लसमा पनि छ, प्लसमा कति छ साथीहरू, प्लसमा चाहिँ फेरि 59.142 छ। त्यही भएर मैले यसलाई चाहिँ यहाँनिर माने है त। डीको राइटमा भनेको नि भयो साथीहरू है। त्यसै गरेर अब ईको लेफ्टमा हेरौँ, ईको लेफ्टमा कति छ, ईको लेफ्टमा 14.142 छ। 14.142 भनेको हुनाले मैले यहाँनिर माने साथीहरू, प्लसमा छ त्यही भएर यहाँनिर माने। र ईको चाहिँ हाम्रो लेफ्टमा कति छ, 0 छ। 0 भएको हुनाले साथीहरू हाम्रो यहाँनिर 0 नै हुने भयो। अब यी लाइनहरू हामीले जहाँ जहाँ मार्किङ गरेका छौँ त्यो मार्किङ गरेको लाइनले हामीले चाहिँ मैले भनेको टिप्स अनुसार त्यो नियमअनुसार अब हामीले जोड्नुपर्ने हुन्छ साथीहरू। ए को लेफ्टमा भनेको नो लोड हो है, अथवा ए को राइटमा भनेको के छ साथीहरू, पोइन्ट लोड छ है। पोइन्ट लोड भएको हुनाले साथीहरू मैले चाहिँ यसले के गर्छु, स्ट्रेट लाइन तानिदिन्छु। स्ट्रेट लाइनले एउटा लाइन तान्छु, म तपाईँहरूलाई चाहिँ लाइन तानेर देखाउनेछु। ल साथीहरू, मैले एउटा स्ट्रेट लाइन तानेँ, किनभने मैले अगाडि के भनेको छु तपाईँहरूलाई, नो लोड अथवा पोइन्ट लोडमा के गर्ने, स्ट्रेट लाइन तान्ने हो। त्यसै गरेर एदेखि बीमा चाहिँ नो लोड छ। नो लोड भएको हुनाले के गर्ने साथीहरू, हामीले चाहिँ एउटा स्ट्रेट लाइन तान्ने है त, स्ट्रेट लाइन तानिदिउँ साथीहरू। त्यसै गरेर अब यो भनेको चाहिँ यहाँदेखि यहाँसम्मको पनि हामीले स्ट्रेट लाइनले तान्नुपर्ने हुन्छ साथीहरू। स्ट्रेट लाइनले तानिदिउँ र यो तल के छ, माइनसमा पनि छ, माइनसमा भनेको हुनाले तल लिइदिउँ। त्यसै गरेर अब यहाँदेखि यहाँसम्म पनि हामीले स्ट्रेट लाइन तान्नुपर्ने हुन्छ साथीहरू, स्ट्रेट लाइन तानिदिउँ। र अब चाहिँ सीदेखि डीमा के छ, युडिएल छ। युडिएल छ भने हाम्रो के गर्ने हो साथीहरू, युडिएल छ भने हामीले चाहिँ इन्क्लाइन लाइन तान्ने हो है त। सीदेखि डीमा चाहिँ हाम्रो युडिएल भएको हुनाले हामीले के गर्छौँ, युडिएल भएको हुनाले हामीले के गर्ने भनेको छौँ साथीहरू, युडिएलमा हामीले के गर्ने, युडिएलमा हामीले चाहिँ एउटा इन्क्लाइन लाइन तान्ने भन्ने कुरो भयो। त्यसैले हामीले के गर्छौँ साथीहरू, सीदेखि डीमा यो सी भयो, यो भनेको डी है त। सीदेखि डीमा हामीले के गर्छौँ, एउटा इन्क्लाइन लाइन यसरी तानिदिन्छौँ है, इन्क्लाइन लाइन तान्यौँ। सीदेखि डीमा युडिएल भएको हुनाले हामीले यसरी इन्क्लाइन लाइन तान्यौँ साथीहरू। त्यसै गरेर अब हामीले चाहिँ के गर्नु पर्यो, यसलाई चाहिँ स्ट्रेट लाइन तान्नु पर्यो। हाम्रो डीको लेफ्टको भयो, अब राइटको पनि छ साथीहरू। हाम्रो राइटको भने कहाँनिरसम्म छ, यहाँ माथि यहाँसम्म जानुपर्ने हुन्छ। यसले पनि हामीले एउटा स्ट्रेट लाइन तानिदिउँ साथीहरू, स्ट्रेट लाइन तानिदिउँ है। त्यसपछि अब हामीले ध्यान दिनुपर्ने हुन्छ डीदेखि ईमा के छ, डीदेखि युमा फेरि हेर्नुहोस् साथीहरू, हाम्रो डीदेखि ईमा के छ, अब हेर्नुहोस् यता डीदेखि युमा के छ, युभिएल छ। डीदेखि ईमा के छ साथीहरू, युभिएल छ। युभिएल भएको हुनाले हामीले के गर्नुपर्छ साथीहरू, मैले अगाडि तपाईँले भनिसकेको थिएँ, युभिएल भनेको हुनाले कि त हाम्रो यसरी डिक्रिज भएको छ भने यसरी जानुपर्ने भयो, कि इन्क्रिज भएको छ भने यसरी जानुपर्ने भयो, अथवा प्याराबोलिक कर्भ हुन्छ है त। प्याराबोलिक कर्भ हुने भएको हुनाले यहाँनिर चाहिँ घट्यो कि बढ्यो भन्ने कुरो तपाईँले ध्यान दिनुपर्ने हुन्छ। अब घट्यो कि बढ्यो भन्ने कुरो हामीले यहाँनिर हेरौँ साथीहरू। हाम्रो युभिएल भएको भनेको डी र इमा हो, कहाँ हो, डी र इमा हो साथीहरू। र अब हेर्नुहोस् डीको राइटमा कति छ, 59.142 छ। डीको राइटमा भनेको कहाँ हो, 59.142 भनेको योनिर हो साथीहरू। डीको यो भनेको 59.142 हो। र अब ईको लेफ्टमा हेरौँ त, ईको लेफ्टमा के छ हेरौँ है। डीको राइटमा भनेको 59.142 यहाँ छ, यहाँनिर छ साथीहरू है। र यो चाहिँ सेयर फोर्स ईको लेफ्टमा कति छ, ईको लेफ्टमा चाहिँ 14.142 छ। हेर्नुहोस् यो भनेको 59 छ, यो भनेको 14 छ। यो घट्यो कि बढ्यो साथीहरू, घट्यो। घट्यो भने हामीले कस्तो गर्नुपर्छ भने साथीहरू म तपाईँहरूलाई फेरि एकचोटि देखाइदिन्छु। घट्यो भने के गर्छौँ हेर्नुहोस्, घट्यो भने यसरी तानिदिन्छौँ भित्रपट्टिबाट। घट्यो भने के गर्छौँ साथीहरू, भित्रपट्टिबाट यसरी कर्भ तान्छौँ। त्यही म तानेर देखाउँछु तपाईँहरूलाई। हामीले चाहिँ यसरी एउटा कर्भ तान्यौँ साथीहरू भित्रपट्टिको है। त्यसपछि अब यो लाइनलाई चाहिँ हामीले यो पोइन्टदेखि यो पोइन्टलाई हामीले चाहिँ एउटा स्ट्रेट लाइन तानेर हामीले चाहिँ जोड्नेछौँ साथीहरू।
यसरी हाम्रो चाहिँ अब हेर्न सक्नुहुन्छ, हाम्रो यसरी के बन्यो साथीहरू, सियर फोर्स डायग्राम हाम्रो यसरी बन्यो। माथिको चाहिँ हाम्रो फ्री बडी डायग्राम, तलको यो भनेको हाम्रो चाहिँ सियर फोर्स डायग्राम। यो माथितिरको प्लस भयो, तलतिरको के हो, माइनस हुने भयो साथीहरू है। यसरी हाम्रो के बन्यो, सियर फोर्स डायग्राम बन्यो साथीहरू। हामीले चाहिँ बेन्डिङ मोमेन्ट डायग्राम चाहिँ अर्को पार्टमा बनाउनेछौँ साथीहरू है, यो लामो भयो, त्यसैले चाहिँ पार्ट थ्रीमा फेरि हामीले के गर्नेछौँ, बेन्डिङ मोमेन्ट चाहिँ डायग्राम, त्यसको क्यालकुलेसन र डायग्राम चाहिँ बनाउनेछौँ। अहिले चाहिँ हामीले चाहिँ यहाँ यसमा चाहिँ पार्ट टूमा चाहिँ हामीले सियर फोर्स क्यालकुलेसन र सियर फोर्स डायग्राम हामीले बनायौँ। पक्कै पनि तपाईँहरूले बुझ्नुभयो होला भन्ने मैले आशा राखेको छु। यदि कहीँ कतै समस्या भयो, बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। Thank you so much.